छोरीको न्याय दिन्छु, छोरीलाई न्याय दिन्छु भन्दा भन्दै भन्दा भन्दै हामी पनि मर्ने दिन आइसक्यो कि दिमागले केही काम गर्न छोडिसक्यो। हामीलाई यो पीडामाथि पीडै दिने हो कि हामीलाई केही, हामीलाई पनि, हामी पनि बाँच्ने अधिकार छ नि, हाम्रो अधिकार खोइ के? आज छोरीको लागि भनेर हामी रात दिन आफ्नो व्यापार व्यवसाय धन्दा छोडेर त्यही छोरीको न्यायको लागि भनेर हामी यति गरेर हिँड्दा पनि हामीलाई सुख नदिने त्यो समाजले अझै हामीलाई यस्तो पीडा दिने हो। हामीलाई यति पीडा, यति पीडामाथि अझै तपाईँहरूले पछि पछि झन् पछि पीडा थपिदिँदै हुनुहुन्छ। आज समाजले पनि पीडा थप्न थाल्यो भनेपछि हामी कहाँ गएर बाँच्ने हो के? हाम्रो छोरीको आत्माले सराप्छ कि एक दिन एक दिन सराप्नेछ, तपाईँहरू बुझ्नु होला।
मैले एउटा सन्तान गुमाएको आमा हो, म सानो चोट खाएर म बाँचेको छैन यो धरतीमा। तपाईँहरूलाई लाग्छ भने आज मेरो छोरीको न्यायमाथि फेरि त्यो समाजबाट एउटा धमिरो लाग्दैछ कि मेरो छोरीको न्यायमाथि, तपाईँहरू सबैजनाले विचार गर्नुहोला। र म उहाँलाई के भन्न चाहन्छु भने तुरुन्तै त्यो सुस्मिता चोक लेखेको बोर्डलाई जस्ताको तस्तै यथास्थानमा हुन सक्छ भने त्यही गर्नु, हुन सक्दैन भने त्यही अपराधीको घरमा लगेर भने पनि त्यो बोर्ड राखिएको हुनुपर्छ, त्यो नाम लेखिएको हुनुपर्छ। त्यो नामलाई कदापि मेटाउन पाउनु हुने छैन तपाईँहरूले। सबैलाई म त्यो भन्न चाहन्छु र हाम्रो मेयरलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु, प्लिज भित्र षड्यन्त्र चलिरहेको छ, हामी पनि बुझ्छौँ, संसारले हेरिरहेको छ, संसारले बुझेको छ। आज त्यो समाजले हिजो गरेको त्यो निर्णयलाई आज त्यसरी कालो मुसो लगाइएको छ। सुस्मिताको त्यो बोर्डमाथि कालो मुसो दलेर सुस्मिता चोक भनेर लेखेको त्यो नामलाई नाम निशानै नराखेर त्यसरी नाम मेटाउनु भनेको मेरो छोरीको चेहरामा कालो मुसो लगाउनु हो, मेरो छोरीको मृत आत्मामाथि कालो मुसो लगाउनु हो। यो हामीलाई एकदमै स्वीकार्य छैन, घोर आपत्ति छ, हामीलाई एकदमै पीडा भएको छ। कसले मेटेको यो, कसरी मेटियो, के कसले भनेर कसको उसमा चाहिँ यसरी मेटिएको यो सुस्मिताको नाम मेटिनु हुन्न है भनेर तपाईँ महिला दिदीबहिनीले आवाज उठाउनु पर्ने ठाउँमा यस्ता शब्दहरू बोल्न मिल्छ? तपाईँहरूलाई खबरदार भन्न चाहन्छु मैले। कसैको त्यहाँ घरको व्यक्तिको घर मात्रै छैन, त्यहाँ वल्तिर पल्तिर सबै घरहरू छ। त्यहाँ चाहिँ हिजो सबैजना मिलेर हुन्छ भनेर राखेको कुरा आज यति छिटै उखाल्न र फ्याँक्न मेटाउन मिल्छ तपाईँहरूले? आज समाजका लागि यही सन्देश दिने हो। प्लिज मैले के भन्छु भने सम्पूर्ण त्यहाँ हेटौँडावासीलाई मैले के भन्छु भने हिजो हाम्रो चेली हो भनेर तपाईँहरूले हाम्रो छोरी हो सुस्मिता, तपाईँको मात्रै होइन, हाम्रो पनि छोरी हो, हामी पनि केही गर्छौँ सुस्मिताका लागि भनेर जुन वचन दिनुभएको थियो, जुन हामीलाई त्यो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो नि, हामी त्यही शब्द सुनेर हामी अहिलेसम्म बाँचिरहेका छौँ। सर्वप्रथम त म सम्पूर्णलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। जुन सुस्मिताको हत्याकाण्डमा फलोअपमा बसिरहनु हुने सम्पूर्ण देशवासीलाई एकदम धेरै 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 भन्दा पनि धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने एकदमै चासोको विषय लिएर उहाँहरूले चाहिँ हेरिरहनु भएको छ होइन। अनि हाम्रो अशोक बाबुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको यो समयमा चाहिँ एकदमै ताजा, एकदमै ताजा, एकदमै पीडादायक र अब के भनौँ एकदमै दुःख लाग्दो यो म्यासेजले चाहिँ एकदमै पीडा दिएको छ हामी पीडित परिवारलाई। जहाँ सुस्मिताको हत्या भयो हेटौँडामा, घर परिवारले त्यसरी थिचेर मारे, त्यही ठाउँमा चाहिँ त्यही समाजले कपिलवस्तुको चेली हेटौँडामा परिवारले ल्याएर यसरी थिची थिची मारे भने यो चेलीको लागि हामी पनि यो ठाउँबाट केही गर्नुपर्छ भनेर त्यहीँको हेटौँडावासीले चाहिँ हिजोको दिनमा के अरे एउटा अमर राख्नुपर्छ सुस्मिताको नामलाई चाहिँ हामीले मेटाउनु हुँदैन भन्ने त्यो मानसिकताले चाहिँ उहाँहरूले एउटा सुस्मिता चोक भनेर नामाकरण दिएर त्यहाँ चोक राखियो। आज आएर 4 वर्ष पुगेर 5 वर्ष नलाग्दै जब जिल्लाको के अरे फैसला भयो अनि त्यसपछिबाट उच्चमा रिट गयो। उच्चमा गइसकेपछि उच्चबाट अरुण कार्की र दुर्गा कार्की निस्किएपछि लगत्तै यो सिलसिला सुरु भएको छ। हिजो हामीले भनिराखेका थियौँ यो षड्यन्त्रकारी नै हो, यो चाहिँ अपराधी नै हो, यसले यसको दुईजना भनेको मेरो छोरीको लागि एकदमै एकदमै मार्नमा ठुलो भूमिका खेल्ने यो दुईजना हो भनेर हामी हिजो एकदमै ड्याम केयर स्योरको साथ हामी बोलिरहेका थियौँ। र बोल्दा बोल्दै मुखले मात्रै बोलेको होइन, हामीले मिसिलमा यथेष्ट प्रमाणहरू हामीले तयार के अरे दिएर बोलेका छौँ। हामी यत्तिकै मुखको आधारमा हामी बोलेका छैनौँ। जति प्रमाणहरू हामीले दियौँ के अरे अदालतमा होइन पेश गरेका छौँ। त्यही प्रमाण अनुसार आज हामीलाई न्याय हुनपर्छ, सुस्मितालाई न्याय मिल्नपर्छ भनेर हामी बोल्दै गर्दा भन्दै गर्दा आज आएर अरुण कार्की र दुर्गा कार्की निस्केपछि तुरुन्तै हामी पीडित परिवारलाई पनि आज एकदमै पीडा भएको छ। हिजोकै दिनमा भने मैले फेरि सुस्मितालाई दोस्रो पटक हत्या गरियो भनेर भन्दै गर्दा आज फेरि आज सुस्मिताको नामै मेटाउने त्यहाँ कार्य सिलसिला सुरु भयो। किनभने त्यो समाजमा हिजो समाजले राखेको चिज थियो, एउटा अमर राख्नको लागि राखेको एउटा बोर्ड थियो, चोक थियो। कुनै एउटा व्यक्तिको घरको लागि असर पर्यो भनेर के असर पर्छ, त्यो बोर्डले के गरेको छ र के असर पर्यो, एउटा चौबाटो जस्तोमा राखेको चोकमा राखेको छ नि त त्यो बोर्ड त होइन। यहाँ विभिन्न भित्री रूपबाट चाहिँ एकदम विभिन्न भिलेनहरू भइराखेको छ, विभिन्न कुराहरू भित्र षड्यन्त्र चलिरहेको छ। हामी पनि बुझ्छौँ, संसारले हेरिरहेको छ, संसारले बुझेको छ। आज त्यो समाजले हिजो गरेको त्यो निर्णयलाई आज त्यसरी कालो मुसो लगाइएको छ। सुस्मिताको त्यो बोर्डमाथि कालो मुसो दलेर सुस्मिता चोक भनेर लेखेको त्यो नामलाई नाम निशानै नराखेर त्यसरी नाम मेटाउनु भनेको मेरो छोरीको चेहरामा कालो मुसो लगाउनु हो, मेरो छोरीको मृत आत्मामाथि कालो मुसो लगाउनु हो। यो हामीलाई एकदमै स्वीकार्य छैन, घोर आपत्ति छ, हामीलाई एकदमै पीडा भएको छ। मैले भने छोरीलाई हामीले पाउन नसके पनि न्याय पाउनुपर्छ, न्याय पाउनै पर्छ हामीले भन्दै गर्दा आज हरेक चिजहरू मेरो छोरीको नाम निशाना मेटाउँदै जाने हो। त्यो समाजमा हिजो समाजले गरेको कुरा खोइ त आज त्यहाँको समाज बोलेको महिला अधिकार कर्मीहरू हुनुहुन्छ। हिजो त सबै महिला दिदीबहिनीहरू आमाहरूले गरेको कुरा थियो नि त त्यो त, खोइ त आज एकजना पनि त्यहाँ महिला दिदीबहिनीहरूले अधिकार कर्मीहरूले त्यहाँ आवाज उठाएको खोइ? हामी त हेरिरहेछौँ नि, बाबुआमाले आज 3-4 दिन भयो, हामी त्यही पनि कसैले त्यहाँ आवाज उठाउँछ कि बाबुआमा कपिलवस्तु छन्, यिनका बाबुआमालाई के थाहा पाउँछन् र भनेर एकजनाले पनि आज घर वरिपरि ओल्तिर पोल्तिरका एकजना व्यक्तिले हामीलाई एक कल पनि गर्नु भएन, कल गर्नु भएन, त्यो लायक सम्झिनु भएन हामीलाई। हामीलाई जुन पीडा छ पीडा लिएर हामी बाँचिरहेका छौँ, तर हामीलाई एक एक हामीले त्यहाँको इन्फर्मेसन लिइरहन्छौँ कि हामी त्यत्तिकै बसेका छैनौँ। तपाईँहरूले नभन्नुहोस् न, हामीलाई भन्ने कोही न कोही भगवान् आउनुहुन्छ कि हामीलाई भन्नको लागि, यिनीहरूले कताबाट थाहा पाउँछन् र भन्ने तपाईँहरूले सोध्दै हुनुहुन्छ नि, तर हामीले थाहा पाउँछौँ। कुनै पनि हामीलाई सुस्मिताको सूचनादेखि कहिल्यै पनि हामी वञ्चित छैनौँ, हामीले एक एक रिपोर्ट हामी पाइरहेका हुन्छौँ। यसमा चाहिँ तपाईँहरूले आज महिला अधिकार कर्मी दिदीबहिनीहरूले पनि आवाज उठाउनुहुन्छ कि भनेर म हेरिरहेँ, बसिरहेँ होइन, तर तपाईँहरूले आवाज उठाउनु भएको छैन। त्यो समाजको लागि समाजले के गर्ने, समाजका व्यक्तिहरूले के गर्ने, त्यही हेरेर बस्ने हो समाजले। आज त्यहीँको समाजले हिजो त्यतिसम्म गरेको नाम राखेको त्यो समाज आज फेरि त्यही मेटाएको हेर्नको लागि हो हिजो नाम राखेको। हिजो आज मलाई यो पीडा दिन थियो भने हिजो राख्नुभयो किन के? मैले त यही क्वेसन गर्न चाहन्छु। मेरो छोरीलाई त मारेको थिए, सिद्धा थिए, त्यो समाजले गर्ने नगरेको भए हुन्थ्यो नि त, फेरि आज यो पीडा यति छिटै दिन थियो भने किन त्यो बोर्ड राख्नुभयो होइन? राख्नुभयो त आज किन मेटाउनु भयो कि? यसमा क्वेसन छ कि मलाई आज समाजले यही गर्दै जाने हो भने त्यहाँको समाजले यहाँको जहाँको पनि समाजले के आशा राख्ने हो भने जस्तो छ कि मलाई एकदमै पीडा भएको छ। अरू मैले धेरै कुरा म केही गर्न पनि चाहन्न। हाम्रो त्यहाँ मेयर हुनुहुन्छ, महिला मेयर नै हुनुहुन्छ हाम्रो मिना लामा म्याम। उहाँलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने हिजोको दिनमा उहाँले चाहिँ धेरै आवाज उठाउनु भएको थियो, हामी उहाँको साथमा पनि गएका थियौँ। प्लिज मैले के आग्रह गर्न चाहन्छु भने मैले एउटा सन्तान गुमाएको आमा हो, म सानो चोट खाएर म बाँचेको छैन यो धरतीमा। तपाईँहरूलाई लाग्छ भने आज मेरो छोरीको न्यायमाथि फेरि त्यो समाजबाट एउटा धमिलो किरा धमिलो लाग्दैछ कि मेरो छोरीको न्यायमाथि, तपाईँहरू सबैजनाले विचार गर्नुहोला। र म उहाँलाई के भन्न चाहन्छु भने तुरुन्तै त्यो सुस्मिता चोक लेखेको बोर्डलाई जस्ताको तस्तै यथास्थानमा हुन सक्छ भने त्यही गर्नु, हुन सक्दैन भने त्यही अपराधीको घरमा लगेर भने पनि त्यो बोर्ड राखिएको हुनुपर्छ, त्यो नाम लेखिएको हुनुपर्छ। त्यो नामलाई कदापि मेटाउन पाउनु हुने छैन तपाईँहरूले। सबैलाई म त्यो भन्न चाहन्छु र हाम्रो मेयरलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले चाहिँ यहाँसम्म आवाज उठाइदिनु हुनेछ भन्ने एकदम पूर्ण आशा पनि मैले राखेको छु। सम्पूर्ण त्यहाँको हेटौँडावासीहरूलाई हुन सक्छ सबैलाई थाहा नहोला होइन, थाहा नभए पनि यही मिडियाद्वारा थाहा पाउनुहुन्छ भने पक्कै पनि आवाज उठाउनुहुनेछ हिजो सुस्मिताको लागि भनेर मरिमेटेर छाती खोलेर त्यहाँको समाजको होइन, यो समाजमा चाहिँ भोलि बिहान के छाप बस्छ, यो हेटौँडाका मान्छेहरू यस्ता व्यक्तिहरू यस्ता भन्ने हामीले यो राख्नुहुन्न है भनेर सुस्मिताको लागि यति लडेर हिँड्नुभएको थियो। भोलि आजको दिनमा पनि तपाईँहरूले त्यो आवाज उठाउनुहुनेछ भन्ने म एकदम पूर्ण आशा राखेको छु। र जब मैले त्यो सुने त्यस दिनदेखिबाट मलाई निन्द्रा पनि छैन, मलाई भोक पनि छैन। मैले त्यहाँ फोन पनि गरेँ, त्यहाँ एक दुईजना बुवा आमालाई मैले फोन पनि गरेँ। हामी टोल समिति बसेर चाहिँ हामी सरसल्लाह गरेर अनि गरेको कुरा हो भनेर भन्नुभयो। त्यसपछि झनै मलाई पीडा भयो। आज त्यही समाज बसेर कुरा गरिसकेपछि त्यसरी नामै चाहिँ मेटाउनु हुन्थेन नि त। समाजमा त्यसरी बसिसकेपछि अलिकति त सोच्नुपर्ने हो, अलिकति विवेक पुऱ्याउनु पर्ने, हामीले आज यति ठुलो गल्ती गर्दैछौँ है भनेर सोच्न पर्ने हो। त्यो बोर्डलाई त्यही अपराधीको घरमा लगेर राखेको भए हुन्थ्यो। जे छ हामी पीडामा छौँ, अझै पीडा थप्ने काम चाहिँ तपाईँहरूबाट नहोस् भन्न चाहन्छु म। र भोलिको दिनमा आज सुस्मिताको अझै सर्वोच्चमा मुद्दा गएको छ, हामी सर्वोच्चमा लड्दैछौँ, अझै मुद्दा सिद्धिएको छैन, नसिद्धिँदै यो सिलसिलावार सुरु भएको छ। यही अरुण कार्की र दुर्गा कार्कीको काम हो। यिनीहरूले अझै कतिसम्म गर्ने, हामीले भन्थ्यौँ यिनीहरू बाहिर निस्के भने त्यो आफ्नो जुन जुन चेहरा छ नि, जुन भित्री त्यो रङ छ नि, त्यो रङ रूप यिनीहरूले देखाउँछन् भनेको आज देखाएरै छोडे। जोसुकैले जेसुकै भनोस्, तिनीहरू थुरु नै भित्री भित्री यो षड्यन्त्र सुरु भइरहेको छ। यसमा चाहिँ हामीलाई एकदमै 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 खबरदारी गर्न चाहन्छौँ हामीले, र त्यहाँको समाजले पनि एकदमै बुझिदिनु होला। म सबैलाई आग्रह गर्न चाहन्छु, यो सुस्मिताको बोर्ड चाहिँ जस्तो छ त्यस्तै हुनुपर्छ भन्ने चाहन्छु म।
अन्तमा मम्मी, जस्तै अब सुस्मिता मारिएको 5 वर्ष पुग्नै लाग्यो, अब 4 वर्ष अगाडि राखिएको बोर्डमा अब कालो पोतो मोटियो, अब त्यहाँ बोर्ड कहाँनिर राख्ने भनेर पनि विवाद भएको थियो। त्यहाँनिर सूर्य चोकमा राख्न खोज्दाखेरि त्यहाँ दिएनन्, स्थानीयवासीहरूले नै सुस्मिता चोक भनेर लेखेर बोर्ड गाडेका थिए। रिपोर्टिङ गर्न जाँदाखेरि पनि, भिडियो फोटो खिच्न जाँदाखेरि पनि त्यहाँका स्थानीय भनौँ अथवा बोर्डसँगै रहेको घरका मानिसले चाहिँ हामीलाई अलिकति अपशब्द प्रयोग गरेर अब दुनियाँदारी मान्छे मरेको छ त्यहाँ जानु, यहाँ चाहिँ कति चाहिँ खिच्नु पर्यो, हाम्रो घर किन देखाउनु पर्यो, मोटरसाइकल कुन चाहिँ हो नम्बर पनि लेखेर राख्नु पर्यो भन्ने हिसाबले अप्रत्यक्ष रूपले दबाब भनौँ अथवा धम्की पनि दिए। अब यो चाहिँ मान्छे मरेर कहाँ गइसक्यो, नाम किन राख्न पर्यो मान्छे मरेको नाममा भन्ने जस्तो कुरा पनि आयो। अब हेटौँडामा त्यत्रो आन्दोलन भएको, अब अहिले यसरी कुरा परिवर्तन भइरहेको छ, के भन्नुहुन्छ?
म त यसको लागि एकदमै मैले भने नि, हामी पीडित परिवारले एकदमै एकदमै आपत्ति छ कि हामीलाई एकदमै हामीलाई पीडा छ, हामीले यसको घोर विरोध गर्छौँ। किनभने त्यहाँ सुस्मिताको नाम अनि यहीँ खिचिराख्ने, आज त त्यहाँ पब्लिक गएको छ, दुनियाँले फोटो खिचेको छ, त्यो घरलाई के असर परेको छ के? आज त्यत्रो त्यत्रो के अरे हत्याकाण्ड गरे, त्यस्तो क्रूर यातना सहेर मेरो छोरी त्यहाँ मर्न पर्यो। त्यो समाजले चाहिँ आज त्यो बोल्दा कति पीडा लाग्छ होला कि हामी बाउआमालाई। हिजोको त्यो समाजले आज त्यो संसार उल्टेर त्यस्तो सहयोग गरेको समाज फेरि आज केही व्यक्तिहरू चाहिँ त्यस्तो बोल्न मिल्छ? त्यो बोल्ने व्यक्तिलाई मैले के भन्न चाहन्छु भने तपाईँका पनि सन्तान होलान्, मैले यहाँदेखिबाट हेटौँडा दिएको मेरो छोरीलाई मार्नका लागि दिएको होइन। तपाईँहरूले यो बुझ्नु होला, आज त्यो परिवारले त्यसरी थिची थिची मारेको तपाईँहरूले बिर्सिनु भयो होला, तर मैले चाहिँ जिन्दगीमा मेरो प्राण जाला मैले बिर्सिन सक्दिनँ। तपाईँहरूले यो शब्द बोल्नु हुँदा नि हामीलाई धेरै पीडा हुन्छ, एकदमै पीडा हुन्छ कि हामी कसरी बाँचेका छौँ बाउआमा भन्ने त नि हामीलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन कि तपाईँहरूले त्यस्तो भन्न सुहाउँछ। तपाईँहरूले त आज कसले मेटेको, यो कसरी मेटियो, के कसले भनेर कसको उसमा चाहिँ यसरी मेटिएको, यो सुस्मिताको नाम मेटिनु हुन्न है भनेर तपाईँ महिला दिदीबहिनीले आवाज उठाउनु पर्ने ठाउँमा यस्ता शब्दहरू बोल्न मिल्छ? तपाईँहरूलाई खबरदार भन्न चाहन्छु मैले, कसैको त्यहाँ घरको व्यक्तिको घर मात्रै छैन, त्यहाँ वल्तिर पल्तिर सबै घरहरू छ। त्यहाँ चाहिँ हिजो सबैजना मिलेर हुन्छ भनेर राखेको कुरा आज यति छिटै उखाल्न र फ्याँक्न मेटाउन मिल्छ? तपाईँहरूले आज समाजका लागि यही सन्देश दिने हो। प्लिज मैले के भन्छु भने सम्पूर्ण त्यहाँ हेटौँडावासीलाई मैले के भन्छु भने हिजो हाम्रो चेली हो भनेर तपाईँहरूले हाम्रो छोरी हो सुस्मिता, तपाईँको मात्रै होइन, हाम्रो पनि छोरी हो, हामी पनि केही गर्छौँ सुस्मिताका लागि भनेर जुन वचन दिनुभएको थियो, जुन हामीलाई त्यो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो नि, हामी त्यही शब्द सुनेर हामी अहिलेसम्म बाँचिरहेका छौँ। तपाईँहरूले यस्तो शब्द बोलिदिँदा हामीलाई धेरै पीडा हुन्छ कि हामीलाई धेरै पीडा हुन्छ। मैले भन्छु नि सधैँका लागि म रोएरै बस्ने हो कि के गर्ने हो। आज छोरीको न्याय।
दिन्छु, छोरीलाई न्याय दिन्छु भन्दा भन्दै भन्दा भन्दै हामी पनि मर्ने दिन आइसक्यो कि दिमागले केही काम गर्न छोडिसक्यो। हामीलाई यो पीडामाथि पीडै दिने हो कि हामीलाई केही, हामीलाई पनि, हामी पनि बाँच्ने अधिकार छ नि, हाम्रो अधिकार खोइ के? आज छोरीको लागि भनेर हामी रात दिन आफ्नो व्यापार व्यवसाय धन्दा छोडेर त्यही छोरीको न्यायको लागि भनेर हामी यति गरेर हिँड्दा पनि हामीलाई सुख नदिने त्यो समाजले अझै हामीलाई यस्तो पीडा दिने हो। हामीलाई यति पीडा, यति पीडामाथि अझै तपाईँहरूले पछि पछि झन् पछि पीडा थपिदिँदै हुनुहुन्छ। आज समाजले पनि पीडा थप्न थाल्यो भनेपछि हामी कहाँ गएर बाँच्ने हो के? हाम्रो छोरीको आत्माले सराप्छ कि एक दिन, एक दिन सराप्नेछ। तपाईँहरू बुझ्नु होला। त्यहाँको त्यत्रो ठुलो व्यक्तिहरूले, तपाईँ बुद्धिमानी व्यक्तिहरूले नि, त्यहाँको त्यो टोल समितिको पदाधिकारीहरूले बुझ्नु होला कि तपाईँहरूले यस्तो निर्णय लिनुभएछ होइन, तपाईँहरूले चाहिँ एकचोटि पनि हामीलाई इन्फर्म गर्नु भएन। हामी पनि त बाबुआमा हौँ नि, आज यति गरेर हिँड्दैछौँ, तपाईँहरूले देख्नुभएको थियो त्यो ठाउँमा हामी कति पीडा सहेर, हामी कति पीडा लिएर हिँडिराख्यौँ होइन। तपाईँहरूले त एकचोटि न एकचोटि हामीलाई तपाईँहरूले यस्तो यस्तो छ, यस्तो भयो, एउटा व्यक्तिलाई यस्तो असर पर्यो, के गर्ने होला भनेर तपाईँहरूले एकचोटि भनिदिएको भए पनि त्यही अपराधीको घरमा लगेर राख्नुहुन्थ्यो नि त। तर त्यसरी बोर्ड त मेटाउनु हुन्थेन नि त। कतिसम्म तपाईँहरूले बुझ्न सक्नु भएन, कतिसम्म हामीलाई चाहिँ पीडा दिन थाल्नुभयो तपाईँहरूले। तपाईँहरू सबैजनाले, मैले त सबैसँग के रिक्वेस्ट गर्छु भने यो सुस्मिताको मृत आत्मामाथि यसरी चाहिँ तपाईँहरूले एकदम हत्या गर्ने के अरे ऊ नगर्नुहोस् होइन, चेष्टा नगर्नुहोला। किनकि सुस्मितालाई न्याय दिनतिर तपाईँ लाग्नुहोस्। अरुण कार्की र दुर्गा कार्कीलाई पनि मैले यही भन्छु, भित्रभित्रबाट षड्यन्त्र गर्दै हिँडेछौ नि तिमी दुईजना होइन, तेरो परिवार हिँडेछस्, ठिक छ, हिँड, कहिलेसम्म हिँड्ने हो होइन, एक दिन न एक दिन सर्वोच्चले पनि हेर्दै जाओस् होइन, के निर्णय आउँछ। हामी त्यति बेलाका लागि हामी बसिरहेका छौँ, बाँचिरहेका छौँ, हामी पनि हेर्दै जान्छौँ। भोलिको दिनमा त्यो सुस्मिताको बोर्ड जस्ताको तस्तै भएन भने नि होइन, समाजमा ठुलो घटना घट्ने छ। तपाईँहरू यति बुझ्नुहोला, यही भन्न चाहन्छु। तपाईँहरूले चाहिँ सुस्मिताको आमाले यस्तो भने भनेर नभन्नुहोला, ठुलो त्यहाँ क्षति हुनेछ, तपाईँहरू आफै बुझ्नुहोला, यही मनन गर्नुहोला भन्न चाहन्छु मैले त।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।